दाइ नमस्कार,
नमस्कार हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? अनि हजुरको नाम?
मेरो नाम बालकृष्ण घिमिरे हो।
घर चाहिँ कता हो नि हजुरको?
मेरो घर चाहिँ ललितपुर जिल्लाको बागमती पालिका 5 हो। म हाल चाहिँ अब यहाँ बागडोल नखु ललितपुरमा बस्छु।
अनि यो कति वर्ष भयो यो सारङ्गीहरू चलाउन थाल्नुभएको?
होइन, म त पहिलेदेखि कलाकार कलाकृतिको मन पराउने मान्छे हो। यो धेरै भयो अनि धेरै धेरै काम पनि गरेँ। मलाई गीत सङ्गीत भनेपछि धेरै मन पनि पर्छ। म अनि दोहोरी परे पनि गाउँछु र अनि यही हो। अनि यो धेरै 2-4 वर्ष भयो।
मान्छेहरू गीत सङ्गीत सारङ्गी भनेपछि अत्यन्तै मुग्ध हुन्छन्। आज हामीले पनि दर्शकहरूलाई एउटा सानो म्युजिकमा एउटा म्युजिक सुनाइदिनुहुन्छ कि भनेर हजुरलाई यो दुःख दिन आएको। आज हाम्रो दर्शकवृन्दलाई कुन गीत सुनाइदिनुहुन्छ, सुनाइदिनुहोस् न प्लिज।
धन्यवाद। यहाँले जुन अहिले धेरै उसले पश्चिमे सङ्गीतले गर्दाखेरि हाम्रो लोक सङ्गीतलाई चाहिँ अब अलिकति तल पारेको छ। अनि तपाईँलाई यही सङ्गीत सुन्न मन गरेको धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त यो त मेरो सङ्गीत, मेरो प्रेमी, सङ्गीत प्रेमी हो। त्यस कारणले गर्दा यहाँले भन्नुभयो किन नसक्ने, धन्यवाद। म अनि सङ्गीत सुनाउन सक्छु। म एउटा डेजी बराइलीको गीत म यहाँलाई सुनाइदिन्छु है त।
हस्
भैँसी लड्यो है माया भिरबाट हेर, लौस यता है माया गइहाल्यो लौकेर। भैँसी लड्यो है माया भिरबाट हेर, लौस यता है माया गइहाल्यो लौकेर। हातमा गाडी साइकल चढी होटेलमा पस्यो, तरकारी र हलुवा सोधी खाना मेचमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्थिन् धर धर, छोरा त बस्ने होइन एकैछिन घर। भैँसी छोड्यो है माया अर्काको भरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा। सुपारी र चुरोट च्यापी आइपुग्यो छोरो, रुँदै भन्छन् बुढी आमा कहाँ गइथिस् मोरो। भैँसी पनि मरिहाल्यो कर धारा किटी, रुँदै भन्छन् बुढी आमा छाती भिटी पिटी। भैँसी मर्यो है माया खुट्रुकै हेर, नौस यता है माया गइहाल्यो लौकेर। भैँसी मर्यो है माया खुट्रुकै हेर, नौस यता है माया गइहाल्यो लौकेर। नौस यता है माया गइहाल्यो लौकेर, नौस यता है माया गइहाल्यो लौकेर। धन्यवाद, नमस्कार।
हवस्, हामीलाई मिठो गीत सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सुनिदिनु भएकोलाई हजुरहरूलाई नै धन्यवाद छ।